दुईटा काट्छ कि के हो साथीहरू? गाइजहरू हिँड फल्दै रहेछ साथीहरू, यो अङ्गुर खानु काटेर खुवाउने भयो मम्मीले भनेर यति हाम्रो युनिसाले भाले काट्नु आँट्यो। वाउ साथीहरू, मेरो पुलाउ। ओ my God, चटपटे।
हेलो हेलो, नमस्ते सम्पूर्णलाई, मेरो न्यू भिडियोमा स्वागत छ। आज चाहिँ खुसीले आमा औँसीको दिन भाले काटेर खुवाउँछु भन्दैछ, हेर्दै गर्नुहोला है।
साथीहरू यहाँ चाहिँ अब हेर्दै गर्नुहोस् है, यहाँ म चाहिँ यहाँ आएको छु। बिचरा यिनीहरूको कसको चाहिँ ज्यान जान्छ मलाई थाहा छैन, आउँदै रहेछ ज्यान फाल्ने भन्दैछ यहाँ। कसको ज्यान जान्छ हो साथीहरूको?
यहाँ 500 रुपियाँ हालिहाल्ने।
अघि गाह्रो छ, अघि नै भरि खाँदा खाँदा त्यत्रो भिडियो बनाएको साथीहरू हुने भएन छ। फेरि भाले काटेर खानुपर्ने, खुसीले भाले काटेर खुवाउने रे, आमा खुवाउने औँसीमा। अब खानु आउनुहोस् भाले भाले।
आमालाई भाले काटेर खानु लागेको छ।
दुईटा त होइन, होइन दुईटा होइन, दुईटा होइन, दुईटा दुईटा मार्नु लाग्यो साथीहरू, दुईटा दुईटा के हो?
कुन ठुलो छ साथीहरू?
दुईटा काट्छ कि के हो साथीहरू? कुन ठुलो छ भन्दैछ हेर्नु त। गाइजहरू हिँडायो हाम्रो खुसीले ओह्रालो। यहाँनिर अङ्गुर पनि फल्दै रहेछ साथीहरू, यो अङ्गुर खानु आउनुहोस् हाम्रोमा। छु म भाले काटेको,
म यही बाहिर आउँ।
भाले काटेर खुवाउने भयो मम्मीले भनेर यति ब्युटिफुल, यस्तो ब्युटिफुल ब्युटिफुल कान्छी असाइ साथ नि भाले काटेर खुवाउने भयो भनेर आमा छोरी नाचेको देखेर आमा पनि नाच्दैछ फेरि भाले काटेर खुवाउनुलाई।
राम्रोसँग भन्छु त, सबभन्दा गन्दै हो।
बुहारी भएपछि यतिको चाहिँ हुनुपर्छ है साथीहरू। हेर्नुहोस् हाम्रो युनिसाले भाले काट्नु आँट्यो,
कसले त बाहिर पो लगाएर।
यतिको my God, एकै तालमा गाइस यतिको चाहिँ खतरा हुनुपर्छ है, यतिको खतरा।
किन त? कुखुरा काटेको खुन्चीको भने त खुन खल्लो भइहाल्छ नि। कुखुराले त कहिले खुन्ची होइन, त्यही पनि उफ्री जान्छ कि भनेर।
आमामामामा गाइस, मान्छे त यस्तो रहेछ, मलाई भेट्यो भने यस्तै गरिदिन्छ कि भनेर डराएँ म त। पर्याक्क परेर फुत्त फालिदिने पो रहेछ त। डेन्जर मेन सकिदियो एकै तालमा, आठै भन्नु नपाए। राँगाको मासुको बास्ना आइरहन्छ त पप्पा काटेको ठाउँमा, के हो?
राँगै हो भनेर
आमामा कत्रो गाडा। मासु भात खानु पाइन्छ भनेपछि आएको आएकै हेरेको हेरेकै आएको आएकै म
जागरणले बुहारीले एकदम छिटो गर्छ होइन।
खोइ म भन्न सक्दिनँ त्यो आलु
के होला मिठो हाम्रो छोप छैन।
त्यो मासु साथीहरू अटेन छ र यहाँबाट फेरि ठुलो कराइमा साह्रो छ। अहिले देखिहाल्नु दुईवटा दुईवटा भालेछ मलाई खुसीले। ल पाहुनाको लागि भात आयो, हामी पाहुना बिचरा
एउटा थाल पनि ल्याउनु, भात होइन
खानुपर्छ त्यति। अब यहाँ चाहिँ हामी सासूको दिदीबहिनी अनि बुहारीको दिदीबहिनी भात खान आएको गाइस। चाहिँ अघिको सेतो भालेको मासु भात सुप भात, मासु भात सुप भात के भन्नुपर्ने। आलु त खतरा मिठो।
आउँछ त्यो
खान्छ तपाईँ खाउला।
अड्किन्छ होला त्यो।
सुक्खा हुन्छ
लिएर आइदिन्छु नि।
काम हो ठुलो।
लागेको बेला के गर्नु लागेछ मलाई रुगा लागेको बेला के गर्दैछ मेरो छोराले फोका फोकी पकाएर यता पनि के के काटकुट गरिसकेछ। ओ my God, ओ खानु नदिने रे रुगा लागेछ भनेर। अनि के गर्छ यो पाक्दा पाक्दै फेरि के पकायो के पकाइछ के खानु आँटेको रहेछ यो मिठो मिठो मिसमास मिसमास पकाउँदैछ पालै पालो। के गरेको हो के कुरा चाहिँ खानु आँटेको भनेर थाहा छैन मलाई। घरि ब्राउन पकाउँछ घरि पापड घरि पुरी। ओ my God, चटपटे पो रहेछ। चटपटे खानुपर्छ त, रुगा लागेको त चुर्की हुन्छ भनेर भन्नु मिल्दैन। रुगा लागेको बेला यस्तो यस्तो देखाएपछि त खानु मन लागिहाल्यो नि। मिठो।
मिठो। वा, यस्तो खायो भने त नि के होला त भाइ, हेर्दै खाउँ खाउँ लाग्दो। टक्क परेको हेर्दै आलु त फ्राई पो गरिराखेको छ त छोराले त। प्याज, टमाटर, लसुन, प्याज अनि के भन्छ यसलाई, धनियाँ। My God, तपाईँलाई खानु मन लागेन? मलाई खानु मन लागिसक्यो देख्दा देख्दै, देख्दा देख्दै देख्दा देख्दै खाउँ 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 लागिसक्यो। आमामा, दुईजनालाई चटपटे तिन बाँकी नै होला हौ। My God, खतरा मिठो। चटपट चटपट खान आउनुहोस् झटपट, मिठो मिठो चटपटेको रास। दुख्ने प्रब्लम छ रुगा लागेर, त्यही भएर सुक्खा सुक्खा चटपट। साथीहरू, अब चाहिँ म चटपटे खान थालेँ त। मिठो रुगा लागेर रुमाल साट्ने छ। चटपटे चाहिँ खानु छोडिँदैन। र यसमा केही राखेको छैन, मात्र सस केही नराखिकन ड्राई। मिठो त छ, यत्रो चटपटे खाँदा त यहीँ ढल्छु जस्तो छ, कति धेरै हो। राख्दै छ।
वाउ साथीहरू, मेरो पुलाउ, दही र पुलाउ खानुपर्ने हुन्छ आज चाहिँ। आज चाहिँ साथीहरू म पुलाउ दही अचार खानु लागेको छु। सधैँ मासु भात मात्रै कति खानु होइन, अब खाएर हेरौँ है त कस्तो रहेछ। सँगै खानु पऱ्यो बजारसँगै।
मेरो पुलाउ खतरा मिठो, मुलाको अचार, सेतो अमृत।
म चाहिँ साथीहरू जहिले पनि गमकागम खाएको भिडियो मात्रै राख्छु, हजुरहरूलाई दिक्क पनि लागिसक्यो होला। र यस्तै भयो आजको भिडियो चाहिँ। फेरि पनि म न्यू डे न्यू भिडियो लिएर हजुरको सामु आउने नै छु। See you next video, bye bye.